भटिनीका सञ्चालक मिनबहादुर गुरुङबाट एमाले दान लिएको जग्गाको हक हस्तान्तरण लगायतका काम कारबाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले दुवै पक्षको बहस छलफल सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि गुरुङले एमाले पार्टी कार्यालय बनाउन भन्दै दान दिएको 10 रोपनी जग्गाको हक हस्तान्तरण नगर्न र नगराउन आदेश दिएको हो। उक्त छलफलका लागि कार्तिक 26 गते दुवै पक्षलाई बोलाएको छ। उक्त छलफलपछि यो आदेशलाई निरन्तरता दिने वा नदिने टुङ्गो लाग्नेछ। एमाले गुरुङबाट जग्गा दान प्राप्त गरेको कार्य राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल देखिनुका साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्न अदालतबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यसको फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्था तथा सत्तामा रहेका दललाई फाइदा हुने पारदर्शी नहुने निर्वाचन लगायत प्रक्रियाहरू प्रभावित हुने अवस्था सिर्जना हुन सक्ने अवस्था समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले आदेशमा भनिएको छ। अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म विपक्षीहरूबीच दान लिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम कारबाही नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। भ्रष्टाचार र सरकारी कागजात कृत्य गरेको आरोप लागेका व्यापारी गुरुङबाट एमाले चन्दा स्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्न माग गर्दै अधिवक्ता ज्ञानबहादुर बस्नेतले रिट दिएका थिए। सुरुमा सर्वोच्च अदालत प्रशासनले दरपिट गरिदिएको थियो। प्रशासनको निर्णय विरुद्ध बस्नेतले कार्तिक 2 गते इजलासमा निवेदन दिएका थिए। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सो दरपिट बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। अधिवक्ता बस्नेतले रिटमा गुरुङ र एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका छन्। उनले भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट पार्टीले जग्गा दान लिने विषय कानुनको मर्म र नैतिकता विपरीत भएको रिट निवेदनमा जिकिर गरेका छन्। राजनीतिक दल र राजनीतिका नाम लिने दिने चन्दा दान पारदर्शी बनाउन परमादेश दिन समेत उनले माग गरेका छन्। गत असोज 25 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगर पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका थिए। भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङले एमालेलाई दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी भवन बन्न लागेको हो। यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विषयमा गृहमन्त्री रमेश लेखक र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आमने सामने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बैठकमा एकले अर्कोप्रति प्रश्न र प्रतिवाद गरे। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि छलफल राखेको थियो। छलफलको विषय विधेयक भए तापनि लामिछाने समितिकै सदस्य भएको भन्दै रासोपाकी सांसद चन्दा कार्की भण्डारीले विशेष प्रवेश गराइन्। समितिमा रासोपाबाट रवि लामिछाने र कार्की सदस्य छन्। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा 2 कार्तिकमा पक्राउ परेका लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिले दिएको प्रतिवेदनबारे सबै जानकार रहेको भन्दै रासोपा सांसद कार्कीले रवि पक्राउमाथि प्रश्न उठाइन्। संसदीय समितिकै सबै कुरा आइसकेको र डकुमेन्ट भएको हो, पक्राउ नगरेरै अनुसन्धान गर्न सकिने भन्दै उनले भनिन्, प्रमाण नष्ट गर्ने कुरा आउँदैन, भाग्ने सम्भावना पनि छैन। अब पनि थुनामुक्त गरेर सरकारले अनुसन्धान अगाडि बढाउन सक्ने उनको आग्रह छ। सांसद कार्कीले भनिन्, म माननीय गृहमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, थुना बाहिरै राखेर अनुसन्धान गरेर उहाँलाई न्याय दिन सकिन्छ कि भनेर सोच्नुहुन विनम्रतापूर्वक भन्न चाहन्छु। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री लेखकले कार्कीतर्फ लक्षित गर्दै कडा जवाब फर्काए। आपराधिक कार्यको अनुसन्धान र कारबाही मानिसको मुख हेरेर होइन, तथ्य हेरेर गरिन्छ। उनले भने, प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ। रासोपाले पार्टी सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै प्रदर्शन गरेको थियो। त्यसतर्फ सङ्केत गर्दै गृहमन्त्री लेखकले भने, सरकारले कानुन विपरीत कानुनको परिधिभन्दा बाहिर गएर कसैको प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन। कानुनले, तथ्यले, प्रमाणले जे देखाउँछ त्यो गर्छ। निष्पक्षतापूर्वक अनुसन्धान हुनमा पनि रासोपा सांसद कार्कीको आशंका मात्र गरिन्। निष्पक्ष अनुसन्धान नभए गृहमन्त्रीले जनविश्वास गुमाउने चेतावनी समेत दिएकी थिइन्। गृहमन्त्रीको कुशलता र निष्पक्षताले न्यायको प्रक्रियामा जनताको विश्वास बढाउँछ कि मलाई लाग्छ रवि लामिछानेप्रति भइरहेको अनुसन्धान साँचो, यथार्थ, निष्पक्ष, न्यायसङ्गत होस्, उनले भनिन्। गृहमन्त्री लेखक उसितै गरम रूपमा प्रस्तुत भए। अनुसन्धान निष्पक्ष स्वतन्त्र हुन्छ। जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ न्यायालयको अनुमति बाहेक गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ त्यहाँ प्रमाण हेरिन्छ, जहाँनिर तथ्य हेर्नुपर्ने हुन्छ त्यहाँनिर तथ्य केलाइन्छ।
लेखकले जवाफ दिए, सरकारले कानुनभन्दा बाहिर गएर काम गर्दैन।